हेलो गाइज, के छ तपाईहरुलाई? फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा हैन। तपाईहरुले यसो मलाई मेरो अनुहार हेरेर अलिकति लाग्यो होला हैन, यो त कस्तो थकित बिरामी, कस्तो यो त माया लाग्दो फेस देखिरहनु भयो होला हैन। आफ्टर लङ टाइम बिलङ हैन, म चाहिँ धेरै टाइम पछि लमसम 10-15 दिनै पछि चाहिँ म फेरि मेरो भ्लग चाहिँ आउँदैछ हैन। किनभने म चाहिँ अलि बिरामी नै भएँ क्या, धेरै नै हुन्छ नि अलिकति बिरामी धेरै पनि के भन्नु, ठिकै छु, हिँडिरहेको छु फेरि भन्ला होइन, ठिकै छु। अलिकति डिस्टर्ब भएर चाहिँ म भ्लग बनाउन पाइरहेको थिएन। अनि आज चाहिँ यसो हिजो मलाई एउटा मेरो परम मित्र भेटेको थिएँ होइन। अनि उहाँले भन्नुभयो कि भ्लग पनि बनाउँदै गर, तिम्रो भ्लग तिमीले सोध्छौ होला कसैले हेर्दैन, तिम्रो भ्लग हेर्ने मान्छेहरू पनि हुन्छ, भ्लग बनाऊ, भ्युज आउँदैन भनेर तिम्रो नबनाएको होला, तर तिम्रो जति भ्युज आउँछ त्यसको मध्येमा मान्छेहरूले पनि हेर्ने गर्छन्, तिम्रो भ्लग खोजिरहेको हुन्छन्, तिमी रमाइलो हँसिलो मान्छे छौ। र यसो एकजना परम मित्रले मलाई this is point भन्नुभयो। अनि मलाई चाहिँ हो र मेरो पनि मान्छेले भ्लग हेर्छन् र जस्तो लागेर चाहिँ फेरि आजबाट मैले फेरि ब्याक टु ब्याक मैले बनाउँछु भन्ने मेरो आधारमा फेरि म आइसकेको छु। अहिले चाहिँ म घरमा खानासाना ओठ पनि कस्तो च्यापच्याप भइरह होला नि होइन, भयो फेरि योभन्दा बढी भयो भने फेरि चुपाइदिएको जस्तो हुन्छ, त्यो चाहिँ दिन्न म। अनि अहिले चाहिँ म खानासाना खाएर घरमा खानासाना खाएर दबाई सबाई खाएर म चाहिँ हिजो फेरि बेलुका साइकल चलाउनै सकिरहेको थिएन कि, अनि बाइकमै आइदिएको थिएँ। फेरि अब सुविधा खोजेर पनि घर आउँदा फेरि हुँदैन, बिहानै यही दुःख घाममा टन्टलापुर घाममा हिँड्या लखर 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 यस्तै छ। पसल ससल पुग्छु, पसलमा पनि अब त त्यही हो, भिडभाड हुँदैन, बसिरह्यो। सोचेको थिएँ दुई चार दिन त गइनँ पनि, घर बस्दा बस्दा अनि फेरि वाक्क लाग्यो कि, अनि फेरि जानु त पऱ्यो, त्यहाँ भयो भने बोल्ने मान्छेहरू पनि हुन्छन् भनेर चाहिँ म हिँडिसकेको छु। आफ्टर लङ टाइम बिलङ हेर्नु न कस्तो सुनसान ठाउँ के, हेर्नु हेर्दा पनि डर लाग्दैन, किडन्यापै गरेर लगे पनि कसैलाई थाहा हुँदैन। हेर्नु न, किडन्यापै गरेर लगेर झारतिर लगेर एउटा किडनी निकालेर हिँड्यो भने मान्छेले थाहा पत्तो पाउँदैन, यहाँ त कोही पनि छैन, डरै छ। अनि म चाहिँ अब पसल ससल पुग्छु, पसल ससल पुगिसकेपछि तपाईँहरू देखाउँला है। अब गाडी चलाएर जानुपर्ने हुन्छ म चाहिँ। फाइनली गाइज म चाहिँ अहिले पसल ससल आइसकेको थिएँ होइन। पसल ससल आएर चाहिँ चट्ट म बस्दाखेरि अनि कस्टमरहरू हुनुहुन्थ्यो। म चाहिँ पसलमा चाहिँ आएँ, अनि दाईहरू खानासाना खान जानुभएको रहेछ। अहिले चाहिँ पुरै अलिकति भिडै छ कि होइन, अलिकति हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ उहाँ चाहिँ लिइसक्नु भएको, उहाँ कस्टमर चाहिँ उहाँ बसिरहनु भएको छ होइन। अनि त्यहाँबाट उतापट्टि पनि पुरै लिइरहनु भएको छ, टक्क भिडै भिड छ माथि चाहिँ। अनि पसल ससल आएर फेरि कान काटौँ। अनिसा, कान काटौँ, कान काटौँ। अनि म चाहिँ बसिरहेको छु, ऊ चाहिँ उहाँ छ, हाई गर। अनि चाहिँ गरिरहेको छ चट्ट लाएर। अनि त्यहाँबाट अहिले चाहिँ भिडभाडै छ, मस्त भिडभाड छ कि अहिले। अनि दाईहरू चाहिँ हुनुहुन्छ, दाई चाहिँ फेरि घुम्न जानुभएको छ एक हप्ताको लागि। पसलमा चाहिँ माथि चाहिँ तिनजना हुनुहुन्छ, अनि तिनजना भएर अनि अहिले चाहिँ देखाउँदैछौँ। हामी चाहिँ यहाँ पुरै पट्टाको त्यो साडीहरू पुरै फ्रेस गरेर हामी चाहिँ अहिले बसिरहेको छौँ होइन। अनि त्यहाँबाट उतापट्टि कोट प्यान्टहरू हेर्दै, कोट प्यान्ट हेरिसकेपछि चाहिँ अनि त्यहाँबाट उहाँ चाहिँ उता यहाँ आऊ, यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ। ऊ चाहिँ फेरि डराइरहेको कि मैले कैँची देखाएर। के छ दिदी?
लाइभमा बसेर मैले फलो पनि गरेँ। मनोज दाइ।
ल।
इधर आओ।
मेरो भ्लगमा, मेरो भ्लग। ए दिदी।
त्यही भएर त यस बस।
मेरो भ्लगमा सब्सक्राइब
खै अब अर्को कुन चाहिँ दाइले चाहिँ बनाउनुहुन्छ होइन, त्यो दाइको चाहिँ हेरिरहेको छु, मैले फलो नै गरेको थिएँ सिमरन कलेक्सन भनेर।
यो चाहिँ मेरो, मैले भ्लग पनि बनाउँछु क्या।
ए।
ल, सब्सक्राइब गरिदिनु भन्नु न।
सब्सक्राइब गरिदिन्छु, तर उहाँलाई चित्त बुझ्ने गरेर डिस्काउन्ट दिनु भयो।
डिस्काउन्ट। वाला डिस्काउन्ट हो क्या। ल, सबजना बसिरहनु भयो अब चाहिँ।
किन? किन? कति जोड लिनु भन्नु त?
के चाहियो क्या?
चाहिने त यहीँबाट चाहिने होइन।
हेलो गाइज, अहिले चाहिँ पुरै कस्टमर सस्टमर देखाएर हामी चाहिँ लगन सगन पुरै देखाएर, कस्टमर पनि चिल टाइपको मान्छे हुनुहुन्थ्यो, उहाँहरूलाई पनि सबै देखाएर अहिले चाहिँ हामी फ्रिडम बसिरहेको छौँ दाइ र म। दाइ एकचोटि पोज दिदिनु त, पोज, एउटा सानो पोज गीत चलाएर।
को कोलाई स्क्रिनसट चाहिए पनि लिइहाल्नु होला। हामी चाहिँ अहिले यहाँ पुरै सुन्दर मौसममा, पुरै होइन, पुरै सुन्दर मौसममा हामी चाहिँ यहाँ भ्यू हेरेर बसिरहेको छौँ। टङडङ हो क्या, टुङडुङ टुङडुङ टाढा हो क्या। यसरी पुरै भ्यू हेरेर शीतल। 20 रुपियाँ किलो आम। अनि मेरो लागि चाहिँ म चाहिँ लिटरको हिसाबमा पानी खाने गर्छु, मेरो पानी चाहिँ दाइले खाइसक्नु भयो। अनि यस्तो यस्तो कुराकानी होइन। के छ दोस्त, के छ दोस्त? खाजा खायो? के खाजा खायो? हँ? ल। अन्त दाइ चाहिँ उता गइसक्नु भएको छ। अनि त्यहाँबाट ऊ त्यो केटीहरूले कस्तो गरी त्यो जिस्काएको क्या त्यहाँ हेर्नु न। बिचरा ऊ अलिकति टाइपको, अलि अपाङ्ग टाइपको छ कि ऊ, त्यो केटीहरूले कस्तो जिस्काएको क्या। This is not good यार। ऊ आफ्नो त्यो हुनु उसको बाध्यता होइन नि। त्यो सम्झाउनु मैले भेटाएको सम्झाउनु उनीहरूलाई राम्रोसँग सम्झाइदिनु। त्यो होइन नि कि उसलाई जिस्काउने लखट्ने चिमट्ने होइन नि, पागल हो क्या। मेरो अगाडि भए पनि पटाइदिन्थेँ मैले। यहाँ त त्यो बिचरा ऊ त्यस्तो यस्तो टाइपको छ, चप्पल हान्दै हिँड्छ, उनीहरूले चाहिँ जिस्काइरहेको क्या। भेट्ने पनि पड्काइदिन्छु। रिस उठ्ने टाइपको मान्छेहरू पनि कस्तो कस्तो मान्छेहरू आउँछ हो, कस्तो कस्तो मान्छे, कस्तो त्यो सिचुएसनलाई नै नबुझ्ने मान्छेहरू पनि आउँदो रहेछ क्या लाइफमा। त्यस्तो मान्छेहरू, त्यस्तो त्यस्तो हेर्नु मान्छेहरूले बेटर दु बेटर दु बेटर दु बेटर दु बेटर दु, के नपुगेको के नपुगेको टाइपको हुने क्या। हेरौँ अब के हुन्छ। मेरो दोस्त चाहिँ जान लाग्छ घर, सामान प्याक गर्दैछ उसले चाहिँ, घर जान लाग्छ नि त। सामानहरू प्याक गर्दै अग्रम बग्रम हेर्न सक्नुहुन्छ। यसलाई त मेटा बोकेर चट्ट लाएर। ए निच्चा दाइ भनिदिउँ नि त, सब्सक्राइब गरिदिउँ भन्नु न।
Like, subscribe.
Tata गरिदेऊ न एकचोटि।
Bye bye.
Om जय जगदीश हरे। हाम्रो चाहिँ आरती भइसकेको छ है। हाम्रो मैले चाहिँ बाहिरको बत्ती पनि बालिदिनु पर्ने हुन्छ, अँधेरो भइसक्यो नि त। अनि सबजना घर गइसके, कोही आएकै छैनन्, कोही कता छन्, कोही कता छन्। अनि हेर्न सक्नुहुन्छ म चाहिँ ओ हाम्रो दिपु पनि आइसकेको छ। तिमी कहाँ गएको दिपु? पनि जट्ट चट्ट सुकेर मादलु टर्काएर पाडलु। अनि त हिरै देखिन्छ, फेरि अगाडि हेर्दा चाहिँ कस्तो लाग्छ, यस्तो हो क्या, यस्तो हो क्या। ल अहिले चाहिँ मेरो प्यारो, मेरो वान अन the one, वर्ल्डमा वान मात्र, एउटा मात्र मेरो भान्जा। भान्जा त मेरो दुइटा हुनुहुन्छ होइन, एउटा घरमा हुनुहुन्छ, घरमा दिदीको छोरा, दिदी चाहिँ एउटा मेरो अर्को भान्जा। के छ भान्जा?
Nice.
After long time, long time आज मैले सिस्टम ह्याङ गरिरहेको छु। ऊ भनेको एल्भिस हो, म भनेको कटरिया हो होइन।
अनि राव साहेब।
राव साहब, हामी चाहिँ फेरि बसाइ पनि यस्तो हुन्छ। यस्तो गर न, यस्तो यस्तो मुख यस्तो गरेर एल्भिसले गरे जस्तो।
यादव ब्रान्ड।
ल धेरै पछि चलपल हाम्रो चाहिँ
सिस्टम।
सिस्टम ह्याङ गर्नुपर्छ, सिस्टम ह्याङ होइन भन्छ।
सिस्टम ह्याङ।
टिका सिका लगाएर कस्तो छ?
दामी छ।
दामी, भान्जा ह्यान्डसम छ नि।
ह्यान्डसम? खतरा ह्यान्डसम।
तिमीलाई कुन फिल्ममा अफर आएको थियो अरे?
है, आँडीबाडीमा।
केजिएफ 2मा तिमीलाई अफर आएको थियो होइन? फ्लेक्स गर्दैन त, के हुन्न, आफ्नै मान्छे हो। फ्लेक्स गरिदेऊ भनिदेऊ त एकचोटि। हाट जान्छ भने हाम्रो आफ्टर लङ टाइम कन्या दाई, नमस्ते दाई। मेरो प्यारो दाई, one of the best brother. नमस्ते दाई भनेको लासो प्यापुला जोरले के इन्डाइरेक्टली झ्याप्ले भन्न छोड्नु भयो क्या, झ्याप्ले पो भन्छ नि त। हाम्रो चाहिँ फेरि यस्तो छ नि हाम्रो पसलको पानी होइन, जता पनि पानी पानी हो। बिहान 15 लिटर जति पानी, 15 लिटर जति पानी खान्छ सबले। पानी खाने अनि यत्तिकै राख्ने बोतल, यता फ्यात्त फाल्ने, उता बाहिर फ्यात्त फाल्ने, उता फाल्ने फ्यात्त, यस्तो चलन छ क्या। अनि यस्तै छ। अब चाहिँ कन्सर्न गर्नुपर्ने हुन्छ है त।